थोप्रा हेरेर मन पराएको होइन नि त नि, हल्का हल्का मेकअप गरेको छु, राम्री बन्नलाई हल्का मेकअप चाहिन्छ।
अब खै म के भन्नु अब दाइहरू, अब दाइको मन हो अब।
होइन हेर्न, भाइ भाउजू जस्तो स्वभाव देखिन्छ त। आज भाइ पनि मैसँगै छ, एउटा कुरा भनौँ र, मै हार्छु क्या तिमीलाई।
भन्नु न। हो कति म हेर्छु।
बेसरी माया चाहिँ गर्छु चाहिँ गर्नुहुन्न, यत्रो पर्पज आइरहेको छु सिक्किम लाने रे, माया गर्नु चाहिँ गर्नुहुन्न।
अर्को खोजौँला यो।
तत्काल नै अब कपाल बन्न जरुरी मन लागेन,
भनेपछि पछि चाहिँ सोच चाहिँ छ, तत्काल चाहिँ नभन्ने, पछि बिस्तारै बिस्तारै सोच आउन सक्छ।
खोइ बिस्तारै बिस्तारै भन्न सकिन्न। बुझेँ के गाउनु
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब के?
कस्तो कहाँ छ।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मसँग हुनुहुन्छ फेस एउटै, भोइस एउटै, हाँसो एउटै, गीत स्वर पनि एउटै, प्रकाश सपुत को भाइ हुनुहुन्छ, दुईजना भाइ हुनुहुन्छ मेरो साथमा। अनि कसरी गीतको नायिका मोडल पनि हुनुहुन्छ प्रियङ्का चौधरी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much, रमाइलो छ।
हजुर चाहिँ अलिक टाढै बस्नु भएको छ है। स्वागत छ।
नजिक आउनुहोस् न।
Thank you.
Devendra Bablu, अनि उहाँको परिचय दिनुहोस् न।
मेरो सुनिल।
सुनिल सपुत, उहाँको प्रियङ्का चौधरी हुनुहुन्छ होइन।
हजुर,
कसरी गीत कस्तो भइरहेछ?
ठिकै छ, अहिलेसम्म प्रतिक्रियाहरू पनि राम्रै छ, बिस्तारै बिस्तारै ठिक ठिकै हुँदैछ।
दाईहरूले त यति धेरै मेहनत गरिराख्नु भएको छ गीतमा होइन, म्युजिक भिडियोमा। अब भाइले चाहिँ के गर्दै हुनुहुन्छ, के छ तपाईँको सोच चाहिँ?
म अब स्टुडेन्ट पढ्दैछु अहिले, त्यस्तो खासै केही सोच छैन अहिले,
हजुर चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँदिनँ। हजुर,
गाउनुहुन्न, सुन्नु पऱ्यो नि त अब।
ऊ चाहिँ टेक्निकली रूपमा अलिक इन्ट्रेस्ट राख्ने मान्छे, क्यामेरा एडिटिङहरूमा।
बिस्तारै।
मेबी हामीले गीत निकालेपछि पछि यसैले खिच्ने, यसैले चाहिँ एडिटिङ गर्ने हुनसक्छ कि
हुनसक्छ भनेपछि जमिरहेछ होइन।
जमाउने कोसिस गरिरहेछौँ।
अहिले पछिल्लो समयमा अत्यन्तै जमेको जोडी।
हजुर, जमेको हो र
हजुर, दर्शकहरूले अत्यन्तै रुचाइदिनु भएको,
अलिकति मन पराइदिनु भएको छ,
विशेष गरी त अझ धेरै टिकटकमा एकदमै भाइरल छ कसरी गीत।
मन पराइदिनु भएको छ। बिस्तारै बिस्तारै टिकटकतिर राम्रै हुँदैछ अहिले, गीत पनि डाइलग पनि होइन, कमेन्टहरू पनि राम्रै आइरहेछ।
उहाँको पहिलो म्युजिक भिडियो रहेको छ होइन, कसरीमा कसरी छान्नुभयो उहाँलाई चाहिँ?
उहाँसँग एउटा सर्ट फिल्मको लागि चाहिँ चिनजानी भयो, कुराकानी भयो। त्यसको लागि हामी झन्डै 4-5 दिनसँगै स्पेन्ड गऱ्यौँ टाइम सर्ट मुभी सुटिङको लागि। अनि त्यो सुटिङ गर्दा उहाँको काम होइन, उहाँको त्यो यस्तो ब्युटी होइन, कामप्रतिको लगनशीलता, सबै कुराले चाहिँ कता कता मेरो गीतले मागेको हो कि जस्तो लाग्यो, उहाँसँग कथाले मागे जस्तो लाग्यो।
कथालाई मागे जस्तै
उहाँसँग मैले काम गरेँ भने चाहिँ पक्कै पनि मलाई सजिलो हुन्छ भनेर मैले सोचिरहेको थिएँ। अनि पछि गीत चाहिँ पहिले सुनाएको थिएँ, पछि चाहिँ बल्ल उहाँलाई फोन गरेँ मैले, ल प्रियङ्काजी अब यस्तो अस्ति तपाईँले सुनाएको गीत चाहिँ छ, सुटिङ गर्नु पऱ्यो, त्यसमा तपाईँसँग काम गरौँ भनेको के छ तपाईँको टाइम मुड के छ भनेको, ओके भन्नुभयो। त्यसपछि
पहिलोचोटि उहाँले ओके भनिदिइहाल्नु भयो।
ओके भन्नुभयो नि, भयङ्कर खुसी लाग्यो।
भनेपछि केही छ कि क्या?
होइन, उहाँले अब ट्राभलिङ गर्ने बेलामा गीत सुनाउनु भएको थियो मलाई, अनि त्यसपछि पहिलोचोटिमै अब सुन्ने बित्तिकै मन परेको थियो मलाई, अनि त्यही भएर।
हामी त सुटको लागि जाने बेलामा मैले गाडीमा पनि हामी यत्तिकै रेस्ट गर्दा पनि यो कसरी कसरी गीत चाहिँ मैले बजाइरहेको थिएँ कि, पहिले फाइनल भइसकेको थियो गीत, अनि उहाँलाई सुनिरहेको थिएँ, उहाँलाई यो मनपर्छ कि पर्दैन, उहाँको रियाक्सन के हुन्छ भनेर मैले सुनिरहेको थिएँ उहाँलाई। राम्रो छ यताउता भन्न लाउनु हो भनेपछि त मैले भनेँ भने नाइ भन्नुहुन्न होला मेबी भनेर उहाँलाई मैले एप्रोच गरेको।
रियल क्यारेक्टरमा डुब्नु भएको छ हजुरहरू दुवैजना। यो कन्सेप्ट पनि हजुरको आफ्नै हो?
प्रयास गरेको थिएँ, आफ्नै बनाउने कोसिस गरेँ, हेर कस्तो भयो, ठिकै भयो होला।
कहाँ गएर सुटिङ गर्नुभएको?
हामीले टेकु र सानेपा तर्ने पुल छ, त्यही पुलको आसपासमा गरेको सुटिङ चाहिँ।
उहाँले चाहिँ हाल अब म्युजिक भिडियोमा त गरिराख्नु भएको छ होइन, हाम्रो दर्शकहरूले पनि अत्यन्तै रुचाइदिनु भएको जोडी। अब फ्युचरमा पनि यो जोडीलाई रियल जोडीमा देख्न पाए हुन्थ्यो भन्ने पनि कमेन्टहरू आएको छ होइन। तपाईँको के छ, तपाईँलाई चाहिँ यता सोध्न चाहेँ।
अब खै म के भन्नु अब दाइहरू, अब दाइको मन हो अब।
होइन हेर्न, भाइ भाउजू जस्तो स्वभाव देखिन्छ त।
के छ, सोचेको छ दाइ भाउजू? यता
अब काम गर्दै जाने हो दाइहरूले त, अब यस्तो जोडी त अब म दाइहरूको मन मिले अब अफकोर्स होला।
कुरा मिल्यो नि त देवेन्द्रजी।
होइन, काम गर्दै जाने हो, अब काम गर्दै जाँदा मन मिल्यो भने त
मन मिलेर नै त काम भयो त।
होइन होइन, हामी नितान्त काम मात्रै गर्ने हो, भिडियोमा रिलमा मात्रै हो, त्यस्तो छैनौँ, हामी नितान्त साथी हो।
हजुरलाई भनिदिनुहोस् त यो जोडी कस्तो लाग्यो म्युजिक भिडियोमा?
म्युजिक भिडियोमा भाइ भिडियो हेर्दा कस्तो लाग्यो?
म्युजिक भिडियो ए
फेरि दाइ भाउजूको जोडी दामी छ भन्दा
होइन भनिदिनुहोस्, अहिले पनि भनिदिनुहोस् होइन, सँगै हुनुहुन्छ।
जोडी एकदम राम्रो छ अब कथाले मागे अनुसार।
कथाले देख्नु भयो होइन।
अब
कथारी मागे अनुसार ठिकै होला।
भनेपछि भाइको मनमा चाहिँ अब यो रियल जोडी भइदियो हुन्थ्यो भन्ने चाहिँ रहेछ जस्तो लागिरहेछ है।
खै उसको मनमा के छ त?
यति राम्रो मान्छेले भाउजू भन्नु हाम्रो
अब चाहिँ विचार गर्नै पर्ने भयो त्यो चाहिँ। अब जोडी पनि जमिरहेछ अहिले पछिल्लो समयमा होइन, यो म्युजिक भिडियोमा। अब के छ प्रियङ्का चाहिँ के छ हजुरको विचार चाहिँ?
अब मनै हो, आँखा नै हो, जो हेऱ्यो त्यो मनपर्छ। अब फ्युचरको कुरा थाहा छैन के हुन्छ।
ठिक छ, अहिले त्यसो भए हामी अब त्यो डुबिसकेपछि होइन, अब म्युजिक भिडियोको त्यो जुन डायलग छ नि, मुया गर्छु क्या तिमीलाई भने बागलुङकै भाषा तपाईँले लिएर आउनु भएको छ। हजुर आफै स्वयं बागलुङको भएर पनि एकचोटि त्यही क्यारेक्टरमा डुबाउन भाइ पनि हुनुहुन्छ सँगै।
के ले बोल्ने बोल्छ र?
केटी केटाले कसले भन्नु?
प्रियङ्का,
हजुर
आज भाइ पनि मैसँगै छ, एउटा कुरा भनौँ र?
भन्नु न।
भनिदिउँ। मै हार्छु क्या तिमीलाई।
हो, कति म हेर्छु,
बिस्सरी
मलाई बाग्लुङ भाषा आउँदैन।
ए सिकाइदिनु पऱ्यो नि त देवेन्द्रजी।
हो आउँछ नि त, पहिला माया गर्छु भन्नु न, त्यसपछि म सिकाइदिइहाल्छु नि।
ओ सिकौँला नि सुन्दा सुन्दै।
माया चाहिँ गर्छु चाहिँ गर्नुहुन्न, यत्रो पर्पज आइरहेको छु सिकम लाने रे, माया गर्नु चाहिँ गर्नुहुन्न।
एज अ
मलाई माया गरेन भाइ, ए सम्झना,
अर्को खोजौँला यो।
फ्रेन्ड गरौँला नि होइन।
ए सम्झना भन्ने मेरो बारेमा के भन्दैन।
भनिदिनुहोस् अब हजुरले भनिदिनु, सम्झाइदिनु पऱ्यो नि। अब तपाईँले यति जमेको यति राम्रो जोडी छ, मैले त के भनौँ र भनिसक्नु भएको छ।
फेरि पनि के भनौँ र,
फकाइदिनु, भाउजूले फकाइदिनु पऱ्यो नि।
दाइले फकाउन नसके म के भनौँ, दाइको कमजोरी हो।
ल हजुरको कमजोरी के थियो?
मेरो कमजोरी सायद मैमै केही कमजोरी छ होला, होस् भाइ जाउँ।
फेरि यहीँबाट सेटबाट फेरि हुन्थ्यो होला।
होइन, मलाई यही भाउ चाहिन्छ।
उहाँले चाहिँ फाइनेन्सको पैसा उठाउने केटी क्यारेक्टरमा तपाईँले राखिदिनु भएको छ र अहिले फेरि अर्को पनि हजुरले म्युजिक भिडियोमा गरिसक्नु भएको छ, त्यो चाहिँ एकदमै मन परेको गीत। साथै तपाईँको क्यारेक्टर त्यो गीतमा चाहिँ किन उहाँलाई चुज गर्नु भएन त?
त्यतिखेर त हाम्रो चिनजान भएको थियो।
चिनजान थिएन होइन, अनि त्यो फेरि मेरो प्रोजेक्ट होइन, एउटा साथीको प्रकाश तुतराजको प्रोजेक्ट हो। उहाँले चाहिँ मलाई एज अ सर भिडियो हो, त्यो चाहिँ हामीले गलबन्दीको सुट गर्ने बेला सँगै गरे भिडियो हो।
आफ्नै बाबा मम्मीलाई पनि राख्नु भएको छ।
हामीले गलबन्दीको सुटिङ गर्न जाने बेला त्यही टिमले नै यो एउटा गीत छ यो पनि गरौँ न भनेर हामीले त्यतिखेर गाउँमा गएर गरेको सुटिङ हो। अनि उहाँले चाहिँ त्यसको लागि मोडल सोनामजीलाई अलरेडी फिक्स गर्नुभएको रहेछ, अनि म पनि पछि जोडिएको त्यसमा, त्यस कारणले हामी त्यसमा सँगै भएनौँ।
त्यो गीतको कन्सेप्ट चाहिँ मलाई एकदम धेरै मन परेको होइन। रियल क्यारेक्टरमा तपाईँ हुन्छ नि एकदमै त्यो हेर्ने मान्छेहरूले चाहिँ एकदम भावुक बनाइदिनुहुन्छ कि त्यो भिडियो हेरिसकेपछि चाहिँ होइन। त्यो कन्सेप्ट पनि सायद आफैले सोच्नु भएको जस्तो लागिरहेको छ। आफ्नो बाबा मम्मीलाई पनि तपाईँले क्यारेक्टरमा डुबाइदिनु भएको छ।
अब त्यो मेरो गाउँमा गएर गरेको हुनाले अलिकति राम्रो काम गरौँ न भन्ने चाहिँ मेरो चाहना थियो। हाम्रो प्रकाशजीले चाहिँ कन्सेप्ट चाहिँ उहाँले सुनाउनु भयो, अनि कन्सेप्ट सुनाइसकेपछि चाहिँ प्रकाशजी यसमा यस्तो गरौँ न उस्तो गरौँ भनेर अलिकति चाहिँ मैले सहयोग गरेँ, छलफल चाहिँ गरेँ हामीले चाहिँ कन्सेप्टमा।
प्रकाश दाईसँग एकदमै ठ्याक्कै अनुहार मिल्छ हजुरको चाहिँ, उहाँको चाहिँ अलिक मिल्दैन रहेछ है। तर उहाँको चाहिँ जुम्लेको दाजुभाइ जस्तो ठ्याक्कै हुन्छ नि, जुम्लेको दाजुभाइ त होइन नि हजुर प्रकाश दाई?
होइन होइन, म त उहाँ जेठो, म साइलो हो, बिचमा अर्को एकजना हुनुहुन्छ दाइ।
दाँतले मात्र अलिकति त्यो हुन्छ नि,
दाँतले गर्दा चाहिँ अलिकति म ह्यान्डसम छु।
दाँतले गर्दा चाहिँ अझ फेरि।
बोलो माया गीतमा पनि हजुर पछाडि क्यारेक्टरमा डुबिराख्नु भएको थियो, त्यसमा चाहिँ हामीले सोचिरहेको थियौँ कि प्रकाश दाइले डबल एक्टिङ रोलमा गर्नुभएको रहेछ कि क्या हो भनेर सोचिरहेको थियौँ कि हामीले होइन। तर लास्टमा बुझ्दाखेरि चाहिँ प्रकाश दाइको भाइ यानि कि हजुर हुनुहुँदो रहेछ होइन। अहिले त झन् झन् धेरै मोडलिङ क्षेत्रमा चाहिँ दाइभन्दा पनि हजुर पो जम्दै हुनुहुन्छ त।
खै जम्न त खै मैले भर्खर अब दाइ त
जाउला बरिलैमा पनि त्यति धेरै राम्रो गर्नुभएको छ।
अब म केही कामहरू चाहिँ त्यति धेरै कामहरू गर्न त्यति रुचाउँदिनँ, केही कामहरू गरौँ, गरेको कामबाट चाहिँ राम्रो प्रतिफल चाहिँ आओस्, हेर्दा चाहिँ राम्रो देखियोस् भन्ने चाहिँ मेरो चाहना। त्यही भएर अलिक कम काम गर्छु तर राम्रो दिउँ भन्ने चाहिँ कोसिस गर्छु।
कोसिस गर्नुहुन्छ।
कोसिस गर्छु।
हजुर आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, कस्तो चलिरहेछ?
हजुर ठिक छ। म रेडियोमा चाहिँ हप्ताको एक दिन प्रोग्राम चाहिँ चलाउँछु, मजा लाग्छ। रेडियो सगरमाथामा विगत 2-3 वर्षदेखि प्रोग्राम चलाउँछु,
कस्तो कस्तो खालको प्रोग्राम चलाउनुहुन्छ?
म्युजिकल प्रोग्राम चलाउँछु। म एउटा फोनिङ छ, अर्को चाहिँ गीतहरू बजाउँछु।
कसरी बोल्नुहुन्छ एकचोटि बोलिदिनुहोस् न सुनाउलाई।
कसरी बोल्छु म त्यहाँ रेडियो?
यसो गरौँ न, एकचोटि उतापट्टि हेरेर बोल्नु न।
ए के उहाँलाई म इन्टरभ्यू लिएको मैले? ए नमस्कार, आज यो प्रोग्रामको लागि तपाईँहरूसँग एकजना चित परिचित व्यक्ति हुनुहुन्छ मसँग। पछिल्लो समयमा कसरी गीतबाट आफ्नो करियर डेब्यू गर्नुभएको छ प्रियङ्का चौधरीजी। प्रियङ्काजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आरामी हुनुहुन्छ?
एकदम आरामै छु,
अलि भएन कि आरामी हुनुहुन्छ?
ए यो पनि हजुर, बस बस।
एकदम आरामै छु। हजुरलाई?
म त्यति आराम छैन, अलिकति रुगा लागिरहेको छ, तर खैर तपाईँलाई देखेपछि केही आरामको महसुस भएको छ।
ए ए ए
यति सुन्दर देखिनु भएको छ, कसरी हौ
अँ
कसरी यो चाहिँ आएछ
कसरी भन्ने, अब हल्का हल्का मेकअप गरिएको छ।
मेकअप गर्नुभएको छ?
हल्का हल्का मेकअप गरेको छु, राम्री बन्नलाई हल्का मेकअप चाहिन्छ अरे क्यामेरालाई।
यो कसरी गीत पहिलो गीत हजुरको होइन, यहाँबाट कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु म। अब पहिलो म्युजिक भिडियोबाट नै अब जे होस् दर्शकहरूले पनि मन पराइदिनु भएको छ मेरो कामलाई, मलाई पनि खुसी लागेको छ।
हजुर हजुर। जस्तो भिडियोको कमेन्टहरूमा हेर्दा, इन्टरभ्यूहरूमा हेर्दा त्यहाँ भएको एकजना कलाकार हुनुहुन्छ नि, के अरे नाम, त्यो देवेन्द्रजीसँग चाहिँ तपाईँको चाहिँ केही छ अरे होइन, अथवा पछि यस्तै देख्न पाऊँ भन्ने कमेन्टहरू आइरहेको हुन्छ नि, यो खास कुरा के हो
देवेन्द्र बाबु। ए ए
जनता जान्न चाहन्छ।
अलिक खोलिदिनुहोस् न, के हो यो?
खास गरी हाम्रो बिचमा त केही पनि छैन। हाम्रो जस्तो के त्यही त म भन्दैछु, रोक्नु न।
मतलब केही छैन भन्नाले केही त होला नि त।
हामी साथी मात्र छौँ अहिले। अब अडियन्सहरूलाई अब मन परेको छ, हामी दुईजना जोडी चाहिँ राम्रो लाग्यो भन्दै हुनुहुन्छ, ठिक छ उहाँलाई।
हजुर होइन, साथी त अब होइन, यस्तो साथीको पनि क्याटेगोरी हुन्छ नि त, जस्तो साथी मात्रै होइन, अथवा जीवन साथी होइन, अथवा भावनाहरू सुख दुःख सेयर गर्ने साथी, कहिलेकाहीँ हाई हेलो गर्ने साथी, अथवा भिडियोमा मात्रै चाहिँ अरूले कामले ल है दुईजनाले खेलाउनु पऱ्यो भन्ने साथी, कस्तो साथी?
हाम्रो चाहिँ हाई हेलो गर्ने साथी हो, अनि प्लस हाम्रो काम गर्ने साथी पनि हो।
हजुर
त्यस्तो अब कपाल त छैनौँ हामी, होइन, सोच त छैन अहिले।
कपाल हुनुहुन्न, मतलब केही त्यस्तो सोच छ मनमा? देवेन्द्र पनि त्यति ह्यान्डसम हुनुहुन्छ होइन, त्यति ह्यान्डसम हुनुहुन्छ, त्यस्तो जोडी मिल्छ।
अब कहाँ अब चिन्छन्, ह्यान्डसमको कुरा त छोड्नु न। अब हाम्रो कसरी मुभीमै ए सरी सङ, अब म फाइनेन्समा काम गर्ने जे होस् मान्छे, अनि त्यसपछि उहाँ चाहिँ टेलर मास्टर हुनुभएको छ। अब मैले थोप्रा हेरेर मन पराएको होइन नि त नि, मान्छेको मन हेरेर मन पराइन्छ। अनि त्यस्तै देवेन्द्रजी पनि फेसमा पनि राम्रै हुनुहुन्छ, मान्छे मनको पनि राम्रै हुनुहुन्छ।
भनेपछि उहाँको मनको राम्रो हुनुहुन्न, यसको मतलब।
त्यही त
अब किन के कमी छ र आखिर तपाईँहरू चाहिँ जोडी बन्न चाहनुहुन्न त?
अहिले तत्काल नै अब कपाल बन्न जरुरी मन लागेन,
भनेपछि पछि चाहिँ सोच चाहिँ छ, तत्काल चाहिँ नबन्ने, पछि बिस्तारै बिस्तारै सोच आउन सक्छ।
खोइ बिस्तारै बिस्तारै भन्न सकिन्न।
हुन्छ, यति भन्दै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। सुनेर साथ दिनुभयो, thank you so much. होइन, अर्को हप्ता फेरि पनि अर्को एउटा गेस्टसँग आउनेछु। Thank you so much.
Thank you.
हेरेर होला नि, सुनेर भनिदिनु भयो त हजुरले त।
हजुर
हजुरले पनि भनेपछि यो जोडी यो एक जोडी बिचमा चाहिँ केही न केही चाहिँ छ जस्तो लागिरहेछ कि।
के पाकेको छैन, अह
केही छैन,
उहाँले नि कस्तो मजाले कि रियाक्सन हेर्नु न, उहाँले भन्नुभएको के
क्यारेक्टरमै छिर्नुहुन्छ नि त नि मान्छे। अब
त्यस्तो छैन, हामी एज अ कामले मात्रै हो होइन, नत्र त्यस्तो छैन।
तर वास्तवमै उहाँ एकदमै ह्यान्डसम हुनुहुन्छ। के छ प्रियङ्काजी विचार?
राम्रै हुनुहुन्छ, विचार अहिले त छैन, कतिचोटि भन्ने
ल है,
अब
मान्छेलाई विश्वासै लागेन कि अब तपाईँको फेसले चाहिँ
खै भनेर ए भनेपछि अब होइन, इन्टरभ्यूमा बस्दाखेरि चाहिँ अब एनी टाइम यस्तो गरेर हेर्नु पऱ्यो, अनि बल्ल ए होइन रहेछ भन्ने हुन्छ।
किनकि हाम्रो दर्शकहरूले यति धेरै मन पराइदिनु सक्नु। सुटिङमा चाहिँ कतिको इन्टरटेनमेन्ट गर्नुभयो हजुरहरूले?
रमाइलो भयो, हाम्रो सुटिङ गरे जस्तै भएन होइन। सुटिङमा त हुन्छ नि टेक लिने, गाह्रो हुने, गर्मी हुने, थकै लाउने, यताउता यहाँ हो हुन्छ होइन।
उहाँले चाहिँ कतिको टेक खानुभयो?
अनि टेक धेरै खानु भएन, धेरै खानु भएन। हाम्रो चाहिँ खासमा बिहान र बेलुका रातिसम्मै लाग्छ होला सुटिङ भन्ने हामीले टाइम सोचेका थियौँ, तर हाम्रो चाहिँ दिनभरिमा 5 बजीतिर त प्याकअप भइसकेको थियो।
लगभग 5 बजीसम्म।
यसको मतलब चाहिँ धेरै टेक पनि खाएनौँ, काम गर्न इन्जोय पनि भयो होइन। लोकेसन पनि हाम्रो चाहिँ धेरै डिफ्रेन्ट थिएन, एकै ठाउँमा थियो लोकेसन पनि, त्यो कारणले हामी एकदम इन्जोय गऱ्यौँ।
भनेपछि अब प्रकाश दाइलाई त हामीले पर्दामा देखिराखेको छौँ, हजुरलाई पनि देखिराखेको छौँ। अब यता हाम्रो हजुर हाम्रो भाइ चाहिँ कहिले कहिले देख्न पाइएला अब यस्तै गरी?
खै अब
पाइन्छ होला, अब देखिरहेको होइन।
पाइन्छ होला।
अब बोलामाया अब त्यत्रो गलबन्दीमा चाहिँ नि भाउजू भाउजू भनेर देश खाइसक्यो होइन।
देखिराखेको छौँ।
अब फेरि अब बोलामाया 2 3 त्यस्तो आयो भने परिवार कथाले माग्यो भने फेरि पनि देखेला, आउन सक्छ।
आउन सक्छ होइन, जस दिन छ अझै पनि।
भयङ्कर दिन छ नि।
अब पछिल्लो समयमा चाहिँ कस्तो गीत लिएर आउनुहुन्छ या फेरि यो जोडीलाई हामीले कहिले देख्न पाउँछौँ?
तयारी चाहिँ गरिरहेको छु एउटा गीतको, अब हेरौँ, समय लाग्न सक्छ अलिकति, 2-4 महिना मेबी देख्न चाहिँ सकिन्छ होला, म सोची चाहिँ रहेको छु, टाइम लाग्छ होला अलिकति।
ठिक छ, अनि यही गीत सुनाउँ न कसरी?
हो।
बुझेँ बुझेँ के गाउनु न।
के बुझेन रियाक्सन मैले सधैँ गीत गाउन रियाक्सन दिनु भन्छ, उहाँलाई उहाँको रियाक्सन पाएँ भने चाहिँ मलाई फिल आउँछ कि उहाँले गर्नुभयो भने चाहिँ मलाई गीतै नरोक्नु जस्तो हुन्छ, 7 दिन गाउँ जस्तो हुन्छ।
रियाक्सन फेरि केही पनि हुँदैन, जस्ट
भनेपछि हजुर सँगै बस्नु पर्ने भयो सधैँ।
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब के हाँस नि त अनि।
कस्तो कहाँ छ
डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी।
भनिसकेपछि पो त।
Thank you.
कस्तो के हो?
बस्यो नि भिडियोमा भने बस्यो।
उहाँले नानी भन्दै हुनुहुन्छ। हजुरको घर चाहिँ कता उता तराईतिर?
हजुर, बाह्र जिल्ला, बाह्र सिमरा।
काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
काठमाडौँमा पढाइ छ, अब बसा बसाइ यतै छ, फ्यामिली सबै यतै हुनुहुन्छ, सिफ्ट भइसक्यो हामी।
ए भनेपछि हजुर पनि यतै सालकोशीतिरै बस्नुहुन्छ कि?
होइन होइन, म वसुन्धरा।
वसुन्धरा। ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ होइन, के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
Thank you so much सबैलाई, स्पेसली रमाइलो छलाई। नयाँ गीत आएको छ कसरी, प्रकाश सपुत युट्युब च्यानलमा गएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला। तपाईँको प्रतिक्रियाले हामी थप काममा चाहिँ सुधार गर्ने मौका पाउँछौँ। Thank you so much जसले हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, तपाईँलाई धेरै धेरै माया छ। नहेरेको भए फेरि एकचोटि हेरिदिनु होला, हेरेको भए पनि अझ दुई चारचोटि हेरिदिनु होला
अरूलाई पनि हेर्न रेकमेन्ड गरिदिनु, आफ्नो साथीहरूदेखि लिएर सबैलाई।
होला भन्नु। Thank you.
फेरि पनि यो जोडीलाई यस्तै गरी देख्न पाइयोस् नेक्स्ट म्युजिक भिडियोमा होइन। तपाईँको पनि फर्स्ट आउँदै जाओस्, राम्रो भइरहेको छ फर्स्ट म्युजिक भिडियो नै। अल the best. अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
Thank you.